Hello guys, welcome back to my channel. I hope तपाईहरु सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि फेरि पनि मेरो न्यू भ्लगमा स्वागत छ। यहाँ हेर्न सक्नुहुन्छ होला, आमा छोरीको माया त के भन्नु तपाईलाई भन्नै पर्दैन। मम्मीले चाहिँ माताजीलाई एकदम कालो लगाइदिनु हुँदैछ, किनकि माताजीको कपाल पाकेर एकदम चिलाउँदै थियो अरे, त्यसको लागि चाहिँ मम्मीले कालोहरू लगाइदिनु हुँदैछ। आमा छोरीको माया के भन्नु म होइन। अनि म चाहिँ आफ्नो कामतिर जानको लागि रेडी हुन थालेँ। डान्स क्लास जानको लागि ठिक्कसँगले रेडी हुने बित्तिकै पानी पर्न थाल्यो। र यो भ्लग चाहिँ हिजो अस्तिको के भएको, आजभोलि चाहिँ मलाई भ्लग गर्नै मन लागेको छैन। धेरै दिन पछाडि भ्लग लिएर आएको छु र मनहरू पनि अलिक डाउन हुँदै हुँदै जाँदैछ। के कसो के हो केही चाहिँ बुझ्नै पाएको छुइनँ मैले, किन चाहिँ यस्तो हुँदैछ, यति साह्रो प्रब्लम हुँदैछ, मैले बुझ्नै सकेको छुइनँ। र धेरै कन्फ्युज पनि छु म, के गर्नु के नगर्नु, एकदम मेरो दिमागदेखिबाट बहुत बाहिर जाँदैछ। र त्यसको लागि चाहिँ म घरमा एक्लै रुममै मात्रै बसिरहेको छु। आजकल कहीँ घुम्नु जानु ओर्नु पनि मन लाग्दैन र धेरै टेन्सनमा छु, धेरै प्रब्लम भइरहेछ। र भगवानको आशीर्वादले गर्दा एक दिन सही हुन्छ, सब थोक ठिक हुन्छ भनेर चाहिँ लागिरहेको छु, गरिरहेको छु, कष्ट गरि नै रहेको छु। र हेरौँ अब कति के गर्न सक्छु। र म चाहिँ क्लास जानको लागि रेडी हुँदैछु। पुरा पानी पर्दै थियो हामीको यता चाहिँ। र यो भिडियो चाहिँ अस्तिको हो र हाल्न ओर्न चाहिँ अलिकति मेरो लेट हुन्छ, तपाईँहरूलाई थाहै छ। त्यसको लागि चाहिँ अनि हेर्न सक्नुहुन्छ होला, रेनकोटहरू लगाएर म चाहिँ एकदम जानको लागि रेडी भएर निस्किसकेँ। अब हेलमेटहरू लगाएर जानै पर्यो, पानी पर्दैछ त होइन, त्यसको लागि अनि हेलमेट चाहिँ लाउनै पर्छ। अब स्कुटीहरू कुदाइन्छ, कहाँ कहाँ पुगिन्छ, फट्टै कतिखेर के हुन्छ अब मान्छेको भन्न सकिँदैन। त्यसको लागि चाहिँ एकदम म चाहिँ रेडी भएर जानको लागि निस्किसकेँ। यहाँ हेर्न सक्नुहुन्छ होला पानी चाहिँ कसरी पर्दैछ, क्यामेरा चाहिँ एकदम ब्लर भइसक्यो मेरो चाहिँ पानीले गरेर। म चाहिँ पुरा देखाउँदैछु कति साह्रो पानी पर्दैछ, त्यही पनि म जाँदैछु। अब जस्तै जे भए पनि आफ्नो काम चाहिँ गर्न छोड्नु भएन। मन जति नै दुःख लागे पनि, मान्छेले जति जे नै भने पनि एक दिन चाहिँ गरेर देखाउँछु भन्ने चाहिँ मनबाट छ। त्यही पनि लाहे लाहे गरेर हिम्मत हारिसके जस्तै मलाई चाहिँ फिल हुँदैछ। मुखले चाहिँ भन्दैछु सक्छु सक्छु भनेर, तर भित्र आत्मादेखिबाट चाहिँ अब चाहिँ हुँदैन होला जस्तो खालको फिल पनि हुन थाल्यो। तर केही छैन, गरिरहेको छु। र फाइनली अहिले चाहिँ म आइपुगिसकेँ निष्ठाबाट। अनि यहाँ हेर्न सक्नुहुन्छ होला पानी चाहिँ मैले चाहिँ उनीहरूलाई जिस्काउँदै थिएँ, नाउ लिएर पार हुनुपर्ने रहेछ है तपाईँहरूको घर आउनको लागि भनेर। हेर्नु न पानी एकदम बढिसकेको छ, किनकि बिहानदेखिबाट ठुलो पानी पर्दैछ, मैले भनिरहेको थिएँ। र केटाकेटीहरू पनि त्यति खासै आउँदैनन्, त्यही पनि आफ्नो ड्युटी हो, जानै पऱ्यो होइन। केटाकेटी आउँदैनन् भनेर गएन भने पनि हुँदैन। यी हेर्न सक्नुहुन्छ होला एक दुईजना चाहिँ आइसकेका थिएन। अनि यिनीहरू चाहिँ आएर रोकिरहेको छन्, अनि फेरि फोन गर्छन् चाहिँ बाइदेऊ आउनु भएन किन भनेर। त्यस्तो मलाई चाहिँ राम्रो लाग्दैन, त्यसको लागि चाहिँ म गयो अरे। अनि दुई तिनजना भए पनि क्लास गराइदिन्छु भनेर म चाहिँ पुगिसकेँ। र म चाहिँ यिनीहरूसँग जिस्किरहेको छु एकछिन। र यहाँको क्लास सकेर म टुप्पिया जानुपर्नेछ। र टुप्पियामा चाहिँ आज मैले केटाकेटीहरूलाई भिडियो सुट गरिदिन्छु, छिटै आउनु भनेर भनेको थिएँ, ड्रेसहरू लिएर आउनु, भिडियो सुट हुन्छ आज भनेर। अनि उनीहरू चाहिँ आउने बित्तिकै एक्सर्साइजहरू गर्न थाल्यो है। अनि आज यिनीहरूको भिडियो बनाउँछु भनेको थिएँ मैले अस्तिदेखिबाट, र धेरै दिन भयो यिनीहरूको भिडियोहरू पनि केही गराएको थिइनँ मैले, त्यसको लागि। र क्लासहरू हुँदाखेरि चाहिँ अलिक मन चाहिँ अलिक खुसी लाग्छ केटाकेटीको बिचमा बसेर होइन, अलिकति राम्रो राम्रो लाग्छ मलाई चाहिँ, त्यसको लागि। र मैले चाहिँ भिडियोहरू यिनीहरूको बनाइदिन थालेँ। र गानाहरू चाहिँ मैले म्युट गरिदिएको छु। म गानाहरू चाहिँ तपाईँलाई रिल्स म दिन्छु, लाहे लाहे हेर्दै गर्नुहोला। र म चाहिँ उनीहरूको भिडियोहरू सुट गराउँदैछु। अनि यहाँको क्लास सकेर मेरो लोखरा क्लास जानुपर्छ, त्यो त तपाईँहरूलाई थाहै छ। म चाहिँ सन्डे 3वटा क्लास गराउँछु, त्यो 3वटा क्लास नै म एटेन्ड गर्छु भनेर चाहिँ सबैजनालाई थाहै छ। मैले अगाडिको ब्लगहरूमा पनि भनिरहेको थिएँ, त्यसको लागि चाहिँ। अनि यहाँ बहिनी चाहिँ एक्लै नाच्दैछ, उसको चाहिँ म भिडियोहरू बनाइदिँदैछु। ग्रुपको पनि बनाइसकेँ मैले, ग्रुपको बनाएर उसलाई चाहिँ सिङ्गल डान्स गरेको भनेर नाच्न लगाउँदैछु। र धेरै राम्रो नाच्छन् बहिनीहरू र धेरै खुसी पनि लाग्छ डान्सहरू गरेको देखेर, अनि मलाई चाहिँ धेरै राम्रो लाग्छ। र यतिकैमा अहिले चाहिँ म लोखरा क्लास आइपुगिसकेँ। लोखरामा क्लासहरू गरेर पनि सकियो। अब पेरेन्ट्सहरू आएको छैनन्, कतिपय पेरेन्ट्सहरू आएर केटाकेटीहरू लिएर गइसक्यो। अनि ऐना पनि हेर्नु न कति धुलो भइसकेको छ, सफा गर्नुपर्ने छ क्लास पनि। र टाइम टेबलहरू पनि मिलेको छैन, कुनै दिन छिटो आएर सफा गर्छु भनेर सोच्दैछु। ग्लासहरू चाहिँ यस्तै लेटरा भइरहेको हुन्छ, किनकि केटाकेटीहरूले टच गरिरहेको छन्, नछुओ भन्दा पनि टेर्दैनन् होइन। अब केटाकेटी मान्छेहरू त्यस्तै चञ्चल हुन्छन्, सफाइहरू गर्दै गर्नुपर्छ भनेर थुप्रो दिन भयो सफाइहरू पनि गरेको थिइनँ र गर्छु। र गाइस आजलाई चाहिँ यति नै। तपाईँलाई कस्तो के लाग्यो कमेन्ट गरेर भन्नु।